यो चाहिँ हाम्रो कोशीदेखाको यो स्थिति भइरहेको छ। सरसर्ती हेर्दाखेरि काङ्ग्रेस को केही व्यक्तित्वहरू चाहिँ यसरी हो, आवेशमा नआउनुहोस्। एकदमै आवेशपूर्ण भएको छ निर्वाचन, एकदमै खलबलिएको छ। म केही बोल्दिनँ, तपाईँहरू हेर्नुहुनेछ।
कस्तो खतम मान्छे। एमालेको नेता निर्मल त्रिपाठीले भाग्यो भाग्यो ओइ भाग्यो।
कसलाई कसलाई यार, आवेशमा धेरै नआऊ यार। मतदान लगभग लगभग क्यान्सल भइसकेको जस्तो भइरहेको छ। मलाई दुःख लागिरहेको छ। यो निर्वाचन प्रणाली एकदमै बदल्नुपर्ने अवस्था हामीले देखिसकेका छौँ। निर्वाचनलाई इलेक्ट्रोनिक ढङ्गले घरमै बसेर मतदान गर्ने खालको माहौल नबनाएसम्म यो भयावह स्थिति यस्तै रहने हामीले देखेका छौँ। यो पाँचखाल नगरपालिका, काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 13 को स्थिति असामान्य बनिसकेको यो तपाईँहरूलाई मैले भिजुअलमा देखाएको छु। यो सरसर्ती हेर्दाखेरि काङ्ग्रेस सम्बद्ध व्यक्तित्वहरूलाई केही कुराहरू चित्त नबुझिएपछि मतपत्र एकैचोटि 10वटा मतपत्र च्यातिएको अधिकृतले भन्ने आक्षेपीकरणमा यो किसिमको माहौल बनेको छ। म यो दुःखदायी घटनाक्रमलाई यहाँहरू समक्ष सम्प्रेषित गरिरहेको छु। मलाई दुःख लागिरहेको छ, खेद व्यक्त छ। म जन्मिएको एउटा भूमि, म जन्मेको एउटा जन्मथलो जहाँ निर्वाचन प्रणाली चलिरहेको थियो। झन्डै 1700को हाराहारीको मत खस्नुपर्ने 1300 को आकलन गरिएको थियो र यो माहौल एकदमै आक्रान्त देखिएको छ। श्रीराम माध्यमिक विद्यालय जुन मेरो आफ्नो चाहिँ भूमिमा, आफ्नो जन्मभूमि अनि मेरो आफ्नै विद्यालयमा भइरहेको थियो यो मतदान र यस क्रममा काङ्ग्रेस सम्बद्ध व्यक्तित्वहरू आवेशमा आइसकेपछि यो माहौल बनेको छ र निर्वाचन अधिकृतले एकैचोटि 10वटा मतपत्र च्यातिएको छ, च्यातिएको भन्ने कारणले चाहिँ यो घटना घटेको छ र यहाँ माहौल एकदमै गरम भइरहेको छ। यो निर्वाचन प्रणालीको धज्जी उडेको छ र यो निर्वाचन प्रणाली यसरी अव्यवस्थित बन्दै गइरहेको हुँदा हामी सबैले सोच्नुपर्ने स्थिति छ। म सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, यस्तो किसिमको यो श्रीराम माध्यमिक विद्यालय कोशीदेखा मेरो जन्मभूमि, मेरो जन्मथलो, म मधुसूदन पाठक सितेवा, वास्तवमा हामी हाम्रो कस्तो नेतृत्वलाई चयन गरिरहेका छौँ, छानिरहेका छौँ र कस्तो खालको जनमानस छ, समुदाय छ, त्यसलाई पनि हामीले चित्रण गर्न सक्छौँ। विभिन्न किसिमको माहौल हामीले यहाँ देखिरहेका छौँ। कुर्सी भाँचिएका छन्, टेबल भाँचिएका छन्, मतपत्र च्यातिएका छन्, टेबलहरू यत्रतत्र छरिएका छन् अनि यो वातावरण बिग्रिएको छ र यहाँ झनै झनै एमाले जित्ने पनि लगभग लगभग निश्चित पनि भइसकेको थियो भन्ने पनि सुनिन्छ। अझै पनि एकजना आवेशमा आउँदै नै हुनुहुन्छ, सबै टेबल लडाउँदै हुनुहुन्छ, देखिराख्नु भएको छ, आवेशमा हुनुहुन्छ सबैजना। आवेशमा नआउनुहोस्, केही हुँदैन, यस्तो गर्नु हुँदैन।
अब यहाँ टाउको फुट्न सक्ने सम्भाव्यता छ। मलाई यो दृश्य देखाउन कारुणिक लागिरहेको छ, किनभने हामी यस्तो समाज निर्माण गरिरहेका छौँ कि जुन समाजले कहिल्यै शान्ति स्थापित गर्न सक्दैन, कसै कहिल्यै कहिल्यै शान्तवादलाई स्थापित गर्न नसक्ने स्थिति हामीले यहाँ देखेका छौँ। यद्यपि यो काङ्ग्रेस र एमाले बीचको द्वन्द्वात्मक भौतिकवादी चिन्तन, पुँजीवादी चिन्तनको उपज निर्वाचन प्रणालीको यो धज्जी उडेको यो दृश्य यहाँहरूलाई सम्प्रेषित गर्न चाहन्छु। मलाई दुःख छ, खेद व्यक्त छ, किनभने यो निर्वाचन धमिलिएको छ, निर्वाचन प्रणाली धमिलो छ। यसलाई इलेक्ट्रोनिक माध्यमबाट किन गरिएन? लाखौं जनताहरू, लाखौं युवाहरू विदेशिएका छन् र विदेशमा रहेका युवाहरूले किन यो निर्वाचन प्रणालीलाई स्वीकार गर्न नसक्ने अथवा भोट मतदान गर्न नसक्ने अवस्था किन आयो? यति धेरै विवाद किन बनिरहेको छ? यस्ता धेरै ठाउँमा आज विवाद भयो होलान्, हामी परिकल्पना गर्न सक्छौँ। धेरै धाँधलीहरू भएका छन्, बुथहरू क्याप्चरहरू भएका कुराहरू हामी सुन्छौँ। यो हिसाबले यो परिस्थिति बिथोलिएको छ। न यहाँ प्रहरीले नै केही साम्य गर्न सकेको छ, न यहाँ कुनै राज्यको संयन्त्रले केही सहयोग गर्न सकेको छ। यहाँको आवेगपूर्ण यहाँको जनताहरू यहाँको यो निर्वाचन प्रणालीप्रति आक्रोश व्यक्त गरिरहेका छन् र यो व्यक्तित्व कस्तो व्यक्तित्व हो, जहाँ कस्तो नेतृत्व चयन हुनेछ र कस्तो नेतृत्वले कस्तो काम गर्नेछ र कस्तो विकास गर्नेछ अनि यो कोशीदेखाको विकास कसरी सम्भव छ? मलाई दुःख लागिरहेको छ। म यहाँ जन्मेँ, म यहाँ हुर्केँ, म यही स्कुलमा पढेँ, तर म फेरि आफ्नो विभिन्न कार्य क्रियाशीलतामा काठमाडौँ जिल्लामा बसेँ र म यहाँ मतदानका लागि आएको थिएँ। म मतदान गर्ने क्रममै थिएँ, तर यो व्यवस्था, यो अवस्था देखेर मलाई साह्रै दुःख लागेको छ। म मतदान गर्ने अवस्थामा छैन। साथीहरू, म यो कुराहरू यहाँहरूलाई जानकारी गराउँदै यतिखेर यो माहौल बिग्रिएको छ। म आफ्नो स्वतन्त्र मत आफ्नो नगरको मेयरलाई, नगरको जिल्ला के अरे सरी नगरको वडा अध्यक्षलाई हामी भोट गरेर जिताउने प्रयत्नमा थियौँ, तर यो असमर्थ भएको छ। अब यो के हुन्छ, कसो हुन्छ, यसको बारेमा म केही भन्न सक्दिनँ। यहाँ विभिन्न गुट गुट बीचमा छलफलहरू चलिरहेको छ। यहाँ सबै अबुझ, अर्धविकसित अनि अवचेतन मनहरू बिथोलिएका छन् र अर्धशिक्षित यी नागरिकहरू, देशका नागरिकहरू नेतृत्वविहीन बनेका छन्। एक खालको भन्ने हो भने प्रहरी प्रशासन पनि भर्खरै देख्दै हुनुहुन्छ, केही तारतम्यता मिलाउँदै हुनुहुन्छ। भोट क्यान्सल भएको छ, मतपत्र च्यातिएको छ, ढ्वाङ कता छ थाहा छैन। अहिले यो इलेक्ट्रोनिक डिभाइसबाट भएको थियो भने सायद यो त्यसको माहौल यस्तो हुँदैन थियो होला। किन हामीले निर्वाचन प्रणाली चेन्ज गर्न सकेनौँ? नेतृत्व परिवर्तन गर्ने आकांक्षा गरिराख्दा हामीले हाम्रा प्रवृत्तिहरू र हाम्रा प्रक्रियाहरू किन चेन्ज गर्न सकेनौँ? यसमा हामीलाई दुःख छ। यो दृश्य 8 मिनटसम्म तपाईँले हेरिराख्दा म बोलिरहेको छु। मधुसूदन पाठक, कलाकारिता जगतमा मलाई सितेवाबाट तपाईँले चिनिराख्नु भएको छ। मेरो मोबाइलमा कैद भएको यो भिडियो तपाईँले जतिन्जेल हेर्नुहुन्छ त्यतिन्जेल नरमाइलो मात्रै तपाईँलाई हुनेछ, किनभने दुःख मात्रै हुनेछ। मलाई पनि धेरै दुःख लागेको छ, खेद व्यक्त गर्दछु यो निर्वाचन प्रणाली र यो सिस्टमप्रति। यस्तो धेरै ठाउँमा भयो होलान्। मलाई यो निर्वाचन प्रणाली परिवर्तन भइदिए र यो नेतृत्व परिवर्तन गर्ने सिस्टम नै चेन्ज भइदिए जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन पनि आग्रह गर्न चाहन्छु। अरू बाँकी दृश्यहरू म पछि तपाईँलाई सम्प्रेषित गर्नेछु। अहिलेलाई म यति भने, म एउटा स्वतन्त्र नागरिक जसले धेरै कुरा बोल्न सक्दैन, जसले धेरै कुरा जानकारी गराउन पनि सक्दैन, एकदमै आक्रान्त। म भोट हाल्नका लागि आफ्ना सबै कामहरू छोडेर काठमाडौँबाट यहाँसम्म आएको थिएँ। लगभग लगभग 2 घन्टाको बाटो, 65 किलोमिटरको दूरीमा रहेको यो कोशीदेखा गाविस थियो र अहिले नगरपालिका भएको छ। 13 नम्बर वडा रहेको छ यो पाँचखाल नगरपालिका। यो विवस्त आज बिजोग स्थितिमा छ। यहाँको दृश्य तपाईँलाई सम्प्रेषित गर्नु मेरो लागि एकदमै दुःखद कुरा हो। मेरो आफ्नो भूमिमा यति धेरै जनताहरू छन्, 1700 भन्दा बढी भोटरहरू भएको ठाउँमा नेतृत्व चयनको यो बिन्दु टुङ्गिएको छ। म यहाँ केही कुराकानी बताउन चाहन्न।
माहौल एकदम बिग्रिएको छ। यति हो कि यो निर्वाचनको प्रणाली हामीले कस्तो चयन गरिरहेका छौँ, कस्तो प्रक्रियाबाट निर्वाचन गरिरहेका छौँ, यस्तो धाँधलीपूर्ण निर्वाचन किन गर्नुपर्ने जनतालाई हामीले सुसूचित गर्नु छ। जय नागरिक, जय देश, धन्यवाद।